यति बेला हामी माइतीघर मण्डलामा छौँ। माइतीघर मण्डला काठमाडौँको मुख्य केन्द्रमा रहेको ठाउँ हो, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले तेस्रो स्थापना दिवसका अवसरमा केही औपचारिक कार्यक्रमहरू गरेर आज विशेष अभियानको घोषणा गरेको छ। केही समय अगाडि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध राज्यले साधेको राजनीतिक प्रतिशोध प्रति ऐक्यबद्धता जनाउन राष्ट्रिय स्वतन्त्र पार्टीले आजदेखि हस्ताक्षर अभियानको औपचारिक घोषणा र शुभारम्भ यही माइतीघर मण्डलाबाट केही अगाडि कार्यवाहक सभापति डीपी अर्यालले गर्नुभएको छ। र यो अभियान विशेषतः देश विदेश जहाँ नेपालीहरू हुनुहुन्छ उहाँहरूले रवि लामिछाने एउटा उदाउँदो राजनीतिक शक्तिका नेता, त्यसैगरी आम नागरिकले आशा गरेका, भरोसा गरेका एक नेतालाई राज्यले बिना कसुर, बिना आधार र बिना प्रमाण झुटा मुद्दा लगाएर अहिले कारागारमा थुनिरहेको परिस्थितिमा त्यस विरुद्ध आम नागरिकलाई त्यस विरुद्ध सचेत गराउन, त्यस विरुद्ध पार्टीका धारणाहरू आम नागरिक बीच पुर्याउन र आम नागरिकका तर्फबाट पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध राज्यले साधेको प्रतिशोधमा ऐक्यबद्धता लिनका लागि रासोपाले आजबाट देश विदेशमै सञ्चालन हुने गरी बृहत एउटा हस्ताक्षर अभियानको शुभारम्भ गरेको छ, घोषणा गरेको छ आज यो माइतीघर मण्डलाबाट। विशेषतः आज नै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका तर्फबाट एउटा अपिल पनि पार्टीले सार्वजनिक गरेको छ। यो अपिल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूलाई भेट्न गएका सचिवालयका सदस्यहरूलाई बताए अनुसार उहाँको सचिवालयले तयार पारेर सार्वजनिक गरेको हो। यो विभिन्न सञ्चार माध्यमहरूमा पनि प्रकाशन भएको छ र पार्टीका च्यानलहरू मार्फत देश विदेशमा सबैतिर यो अपिल पनि आउनेछ। यो डिजिटल प्लेटफर्ममा पनि उपलब्ध छ, राष्ट्रिय स्वतन्त्र पार्टीको वेब पेजमा पनि यो उपलब्ध छ। यो अपिल यहाँहरूले त्यहाँबाट पनि यो अपिल क्यूआर स्क्यान गरेर पढ्न सक्नुहुनेछ। यो अपिलमा विशेषतः रासोपा सभापति रवि लामिछानेले आफ्नो पार्टी स्थापनाको उद्देश्य, पार्टीलाई अगाडि बढाउँदा आइपरेका चुनौतीहरू र आफूमाथि राज्यले कहाँ कहाँ कुन कुन कोणमा प्रतिशोध साध्यो त्यसका विवरणहरू स्पष्ट रूपमा, कुन कानुनको गलत प्रयोग गरियो, कुन अवस्थामा आफूमाथि प्रहरीले दुर्व्यवहार गरे, सबै कुराहरूलाई उहाँले अति महत्त्वपूर्ण रूपमा, अत्यन्तै भावुक रूपमा यो अपिलमा पेश गर्नुभएको छ, प्रस्तुत गर्नुभएको छ। उहाँले भन्नुभएको छ, 36 वर्षमा यिनीहरूले देश र जनतालाई दिएको दुःखका अगाडि मैले पाएको दुःख त केही पनि होइन। यिनीहरूले मलाई जेल हाले भनेर के दुःख मनाउ गर्नु, जब यिनीहरूले सिङ्गो देशलाई नै जेल बनाइसके भनेर अपिलमा लेख्नु भएको छ। म अपिलका केही हाइलाइटहरू यहाँहरूबीच राख्छु। त्यसै गरी सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रमबाट मैले एउटै कुरा सिकेँ, प्रधानमन्त्रीहरू, मन्त्रीहरू, उच्च सरकारी अधिकारीहरू कति गैर जिम्मेवारी छन्। मलाई लाग्यो यस्ता सिधा कुरा शासकसँग गरेर यो देश पार लाग्दैन, परिणाम खोज्ने हो भने सिधा कुरा त शासकसँग होइन जनतासँग गर्नुपर्ने रहेछ भन्ने मलाई अनुभूति भयो। त्यसै गरी अर्को हाइलाइटमा भनिएको छ, लुटिएका, ठगिएका, हेपिएका आम जनताका आर्तनाद, चित्कार र क्रन्दन सुनेर स्टुडियो छिर्थे अनि स्वर कसरी नरम हुन सक्थ्यो मेरो। देशको व्यथिति देखेर म यति द्रवित भए कि मैले स्वर्ग त्यागेर, सर्वस्व त्यागेर, ज्यानको बाजी थापेर भए पनि विवेकको लडाईँ लड्ने निर्णय गरे भनेर उहाँले यो अपिलमा लेख्नु भएको छ। त्यसै गरी यो देशमा कोही केही गर्ने हो भने व्यथितिको जरो नै उखेल्नुपर्छ। एउटा लक्ष्मी परियार र राधा चौधरीको आवाज बोलिदिएर वा एउटा श्याम परदेशीसँग लडेर एउटी कविता तामाङको उद्धार गरेर मात्रै पुग्दैन, सिँगै देशको उद्धार गर्नुपर्छ भन्ने निष्कर्षका साथ म राजीनामा आएँ, राजनीतिमा आएँ भनेर उहाँले यो अपिलमा लेख्नु भएको छ। त्यसै गरी बेथितिका वाहकहरूलाई निवेदन दिएर वा अनुरोध गरेर यो देशमा थितिको शासन सुरु हुन सक्दैन। यिनीहरूलाई ललकारेर र धावा बोलेर मात्र थिति बसाल्न सकिन्छ। यिनीहरूलाई चुनौती दिएको मूल्य अहिले मैले तिरिरहेको छु, तर म विचलित भएको छैन, उहाँले अपिलमा लेख्नु भएको छ।
त्यसैगरी उहाँले अपिलमा थप लेख्नु भएको छ, प्रधानमन्त्री बनिदेऊ भनेर मध्यरातसम्म मेरै हस्ताक्षर कुरेर बसेको थियो नेपाली कांग्रेसको नेतृत्व, मैले मानिन। भोलिपल्टदेखि तिनैले मलाई सहकारी ठग भन्न थाले। मेरो प्रश्न छ, किस्तीमा पाएको प्रधानमन्त्री पद त्यागेर त्यसैको दण्ड स्वरूप आज थुना बेहोरिरहेको मान्छे कसरी सत्ता लोलुप हुन सक्छ? म सत्ता लोलुप होइन, विद्रोही हुँ, उहाँले अपिलमा लेख्नु भएको छ। त्यसैगरी अपिलमा लेखिएको छ, बचतकर्ताको रकम फिर्ता गर्ने मूल उद्देश्यले खडा भएको छानबिन विशेष समितिको 1200 पृष्ठको प्रतिवेदन मात्र मेरा विरुद्ध कार्यान्वयन भयो, यो पनि एकदमै छलपूर्वक र बलपूर्वक। मध्यरातमा त्रिशुलीको बाटो परिवारलाई समेत खबर नगरी मलाई कहाँ पुर्याउन हिँडाइएको थियो मलाई थाहा थिएन। त्यो दिन राज्यको नियत मलाई पोखरा पुर्याउने थियो कि गायबै पार्ने, म यसै भन्न सक्दिनँ, अपिलमा उहाँले भन्नुभएको छ। त्यसैगरी अनुसन्धान र अभियोजनमा हदकैया, क्षेत्राधिकार र हदम्याद एकदमै महत्त्वपूर्ण विषय हुन्, तर म विरुद्धको मुद्दामा यति नै विषयको पूर्णता व्यवस्था गरियो र कानुन अनुसार चल्दै नचल्नुपर्ने र चल्नै नसक्ने मुद्दा चलाइयो, उहाँले अपिलमा भन्नुभएको छ। गैर कानुन सिन्डिकेटले चलाएको बेलामा एउटा व्यक्तिको मौलिक अधिकारले कति पो महत्त्व राख्दो रहेछ र राज्यका सबै अङ्ग तिनैका भर्ती केन्द्र भएको देशमा न्यायका लागि ढक्क्याउन कुनै ढोका छ कि छैन भन्ने आशंका कसरी हट्छ र, उहाँले अपिलमा लेख्नु भएको छ। त्यसैगरी रवि लामिछानेले अर्बौं ठगेका प्रमाण हामीसँग छन्, आफै निवेदन दिएर सहकारीबाट पैसा निकालेको प्रमाण छन् भनेर संसदमा सादा कागज देखाउँदै गर्जेका नकचराहरूले अहिलेसम्म के के प्रमाण दिए त भनेर उहाँले प्रश्न गर्नुभएको छ। त्यसैगरी म माथि अत्याचार गर्ने लोकतन्त्र होइन, ओली थापाहरूको कुटिल षड्यन्त्र र लेखक बडालहरूको कानुनी प्रपञ्च हो, विधिको शासन त यिनीहरूले उहिल्यै समाप्त पारिसकेका हुन् भनेर सभापति रवि लामिछानेले आफ्नो अपिलमा लेख्नु भएको छ। त्यसैगरी सहकारीमा प्रत्यक्ष संलग्नहरू ससानो धरौटीमा छुट्दा संलग्नै नभएको म चाहिँ थुनामा छु, तैपनि अदालतको मानहानिको डरले आफ्नो पक्ष खुलस्त राख्न सक्दिन, यो कस्तो न्याय हो भनेर उहाँले फेरि अर्को प्रश्न गर्नुभएको छ। त्यसैगरी उहाँले अपिलमा लेख्नु भएको छ, म रहौँला नरहौँला तर मेरा केही संकल्प छन्। भ्रष्टहरूको आर्थिक र राजनीतिक अपराधको टेको बनेको वर्तमान संविधान अब संशोधन होइन पुनर्लेखन गर्नुपर्छ, सबै उच्च पदस्थको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर सभापति रवि लामिछानेले आफ्नो अपिलमा लेख्नु भएको छ। र अपिलको अन्तिमतिर उहाँले लेख्नु भएको छ, स्वर्ग जस्तो देशलाई नर्क बनाएका अपराधीहरू षड्यन्त्रकै बलमा अब धेरै दिन जोगिन सक्ने छैनन्। म मारिएछु भने पनि जनताले यिनीहरूको हातमा तस्करले दिएको घडी खोज्नेछन् र हतकडी लगाउनेछन् भनेर सभापति रवि लामिछानेले आफ्नो अपिलमा लेख्नु भएको छ। यो अपिल आज मात्रै पार्टीका तर्फबाट सार्वजनिक भएको छ। यो अपिल उहाँले लेखेर भन्दा पनि भेट्न गएका आफ्नो सचिवालयका सदस्यहरूलाई बताए अनुसार चाहिँ उहाँको सचिवालयले तयार पारेर सार्वजनिक गरेको हो। यो अपिल यहाँहरूको बीच बीचमा आइपुग्नेछ पार्टीका च्यानलहरूबाट, त्यसैगरी सोसल मिडिया प्लेटफर्महरूबाट र अरू डिजिटल माध्यमहरूबाट पनि तपाईहरूको हातमा आइपुग्नेछ। एकचोटि यो अपिल गम्भीर रूपले अध्ययन गरेर पढिदिएर सत्य तथ्य के हो, भ्रम कसरी सिर्जना गर्न खोजिएको छ, रवि लामिछानेप्रति राज्यले गरेको व्यवहार के के हो, कहाँ कहाँ हो, कहाँ कहाँ के के भयो भन्ने यो स्पष्ट यो अपिलमा लेखिएको छ। म हार्दिक अनुरोध गर्छु सबैलाई यो अपिल एकचोटि छातीमा हात राखेर पढिदिनुहोस् भन्ने मेरो एउटा आग्रह छ। त्यसैगरी यो अपिलमा लेखिएका कुराहरूमा तपाईँ कन्भिन्स हुनुहुन्छ भने, तपाईहरूलाई लाग्छ यो सत्य हो भन्ने हो भने तपाईहरूले रवि लामिछानेको यो राजनीतिक प्रतिशोध विरुद्ध, उहाँ विरुद्ध जे राजनीतिक प्रतिशोध साधिएको छ राज्यका तर्फबाट, त्यस विरुद्ध ऐक्यबद्धता व्यक्त गर्न यो हस्ताक्षर फारममा तपाईहरूले हस्ताक्षर गर्नुपर्ने हुन्छ। यो हस्ताक्षर फारममा हस्ताक्षर गर्नुपर्ने हुन्छ। यो हस्ताक्षर फारम विभिन्न सार्वजनिक ठाउँहरूमा पार्टी च्यानलहरूमा स्थापित गर्नेछन्, त्यहाँ ल्याउनेछन्, बुथहरू राख्नेछन्, त्यसरी पनि गर्न सकिनेछ। त्यसैगरी यो हस्ताक्षर फारम डिजिटल प्लेटफर्म माध्यमहरूमा पनि उपलब्ध हुनेछ। त्यहाँबाट डाउनलोड गरेर तपाईहरूले हस्ताक्षर गरेर, आफैले हस्ताक्षर गरेर पनि यही भएका नम्बरहरूमा, ठेगानाहरूमा, मेलहरूमा यो हस्ताक्षर आफैले गरेर पनि पठाउन सक्नुहुनेछ। यो एउटा अभियान राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सभापति रबि लामीछाने विरुद्ध राज्यले साधेको षड्यन्त्रप्रति नागरिकहरूको ऐक्यबद्धता जुटाउन, उहाँहरूको सद्भाव सहानुभूति बटुल्नका लागि यो अभियान सुरु गरेको छ। यो अभियान आजबाट देशैभर चरणबद्ध रूपमा, योजनाबद्ध रूपमा देशैभर र विदेशमा पनि जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ उहाँहरूको बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीले पुर्याउनेछ। मलाई आशा छ राज्यले साधेको यो प्रतिशोध विरुद्ध, एउटा वैकल्पिक राजनीतिक शक्तिको नेतृत्व विरुद्ध देश परिवर्तन गर्नुपर्छ, अवस्था परिवर्तन गर्नुपर्छ भनेर त्यसको अगुवाई गर्छु, इमान्दारीपूर्वक अगुवाई गर्छु भन्ने व्यक्ति विरुद्ध राज्यले जसरी षड्यन्त्र गर्यो त्यो षड्यन्त्रप्रति ऐक्यबद्धता व्यक्त गर्न म सम्पूर्ण आम नेपालीलाई हार्दिक आग्रह गर्दछु। जो जहाँ हुनुहुन्छ त्यहीँबाट यो हस्ताक्षर फारममा आफ्नो दस्तखत गरेर, हस्ताक्षर गरेर यो अभियानमा ऐक्यबद्धता जनाइदिनु हुन सम्पूर्ण नेपाली दाजुभाइ, दिदीबहिनी, आमा बुबा, सबै साथी मित्र, घन्टी मित्र, घन्टी भन्दा बाहेकका मित्रहरू जसले राज्यले रबि लामीछाने विरुद्ध प्रतिशोध साध्यो भनेर कन्भिन्स हुनुहुन्छ, उहाँहरूले यो हस्ताक्षर अभियानमा साथ दिन सक्नुहुनेछ। हाम्रा पार्टीका साथीहरू घर घर तपाईँहरूको बीचमा पनि आउनेछन्, हस्ताक्षर फारम लिएर, रबि लामीछानेले जारी गर्नुभएको यो सन्देश लिएर तपाईँहरूको बीचमा पार्टीका साथीहरू, अरू शुभेच्छुक समर्थक साथीहरू पनि आउनुहुनेछ। त्यसकारणले यहाँहरूको बीचमा यो हस्ताक्षर फारम र यो अपिल सार्वजनिक गर्दै यो अभियानमा सक्रियतापूर्वक लागिदिनु हुन म हार्दिक अनुरोध गर्दै यो लाइभबाट अहिले बिदा हुन्छु। हस्त, धन्यवाद।